वालेट बोक्न र अर्को अनि कपाल काइँयोले कोर्न छोडेको लगभग वालेट बोक्नु छोडा चाहिँ अलमोस्ट 15-20 वर्ष भयो होला। कपाल चाहिँ अब त्यो कहिलेकाहीँ कोर्नुपर्छ, नत्र भने कपाल पनि त्यति कोराएको छैन। तर वालेट चाहिँ म अहिले पनि बोक्दिनँ होइन। यो जस्तो मेरो यतापट्टिको खल्तीमा यहाँ हुन्छ पैसा जहिले पनि होइन, अनि यतापट्टि रुमाल हुन्छ, यतापट्टि फोन हुन्छ र यतापट्टि चाहिँ अरू खतरा गुरुङ त्यो ओठसोठमा लाउने यताउता टाइपकोहरू हुन्छ। अनि कहिलेकाहीँ एडिसनल मनी यता हुन्छ, नत्र भने म यता अनि कि त अर्को उसमा राख्छु। अनि पहिला चाहिँ स्कुल पढ्दा 8-9 मा चाहिँ यत्रो भुक्के बोक्ने बानी थियो यत्रो लामो। अनि पछि चाहिँ मैले छोडेँ। अनि त्यसपछि चाहिँ अहिलेसम्म पनि म वालेट बोक्दिनँ,
खास कारण के?
अप्ठ्यारो लाग्छ, अब टाइट प्यान्ट हुन्छ। अनि अब पहिला पहिला चाहिँ अलिक दुब्ले हुँदाखेरि त्यो पहिला जमानामा चलन थियो नि त, यत्रो त्यो हुन्छ नि कार्ड सार्ड हालेर यत्रो पारेर भुक्क पार्ने त्यो थियो। अनि पछि चाहिँ अब कस्तो भयो भन्दा मोबाइलमा सबै चिज छ, सबै चिज यसले भइहाल्छ, एउटा क्यास अलिकति मात्रै बोक्ने हो। अनि त्यो अरू कार्ड सार्डहरू काम लागेन क्या होइन। अनि त्यसले गर्दाखेरि मलाई आफैलाई खोइ त्यो एकतिर नै बस्नु अप्ठ्यारो हुन थाल्यो क्या पछि, त्यसले गर्दाखेरि। अनि आफूलाई सजिलोको लागि पनि अब अहिले मोबाइल भइसकेपछि मोबाइलले धेरै काम गर्छ। तर मोबाइल नहुँदाखेरि पनि म अहिले पनि जस्तो अब अहिले झिक्नु पऱ्यो भने यहाँबाट यसरी पैसा झिक्छु, यहाँबाट यसरी झिक्छु क्या म,
इजी लाग्छ।
इजी लाग्छ यो चाहिँ।
अनि अर्को कुरा, तपाईँले जुन काइँयोले कपाल छुनु भएको छैन,
हजुर, भनेको यो कस्तो हुन्छ भन्दाखेरि अब कहिलेकाहीँ चाहिँ एक दुईचोटि यो अहिले रिसेन्टली लामो भएपछि गरेँ, नत्र भने मेरो हातले नै हो जहिले पनि,
जरुरतै परेन।
जरुरत परेन। किनभने कपाल अब यसो यसो गरिदिने, यसो गरिदिने। अनि तर पहिला चाहिँ फेरि एउटा काइँयो बोकेर हिँड्थेँ म आएर स्कुल पढ्दाखेरि, साइडमा एउटा काइँयो हुन्थ्यो। तर दुइटै कुराहरू यो पछाडिको दुइटै कुराहरू छोडेँ मैले अहिले छैन, अहिले चाहिँ छैन।
अहिले काइँयो बोक्नुहुन्न। त्यो बेलाको काइँयो बोक्ने पनि एकदम मेमोरी हुन्छ नि त बच्चा बेलामा, स्टाइल एउटा होइन,
हो नि, हो नि, हो सानो सानो खालको काइँयो, यत्रो यत्रो खालको काइँयो। अनि त्यो चाहिँ त्यो स्टाइल पार्नलाई पनि थियो क्या खासमा। त्यो एक खालको त्यो भनौँ न अब त्यो कस्तो भन्दाखेरि फेसन जस्तो होइन, त्यो यसो देखाउने टाइपको।
कसैलाई इम्प्रेसको लागि त थियो।
अनि यसो बसेर कोर्दाखेरि पनि अलि सही।
कहिलेकाहीँ जस्तो त्यो टिनेजको बेला अथवा स्कुल लाइफमा नि कोही मन पर्थ्यो अनि उसलाई देखाउनको लागि पनि अलिकति स्टाइल पार्नुपर्छ भन्ने जस्तो त्यो थियो कि?
हजुर, त्यो होइन, त्यो चाहिँ होइन, तर अरूभन्दा अलिकति फरक देखिनलाई चाहिँ हो। भनेको अब गो विथ the flow हुन्छ नि त होइन। अब अहिले पनि अब अहिले चलेको केही भयो भने आफूले गर्ने सम्मको चाहिँ गरिरहेको हुन्छु होइन। त्यो अरूलाई देखाउनु होइन, आफैलाई नै अलिकति युनिक देखिनलाई चाहिँ हो। तर
फाइनल्ली आज जय जय शङ्कर आएको छ होइन, यो गीत जुन भिडियोमा बद्रीले जुन डान्स गर्नुभएको छ रावण बनेर, जहाँ चाहिँ 5100 मिटर माथि लाप्चामा पुगेर जहाँबाट कैलाश पर्वत प्रष्ट देख्छ, मानसरोवर पनि देख्छ, त्यसमा भोकल तपाईँले एकदमै पावरफुल भोकल दिनुभएको छ होइन, थोरै एक्सपिरियन्स सुनाइदिनु न।
हजुर, गजब हो। हजुर, मलाई यो गीत जब गीत गाउनु भन्यो त्यसपछि मैले भने अब कसरी गाउने भनेर। अनि त्यसमा चाहिँ मलाई अलि हार्ड तरिकाले यो चाहिँ रावणले सेलिब्रेसन गरिरहेको हो होइन। रावणले भगवान् शिवलाई खुसी पार्नको लागि कोसिस गरेर सफल भइरहनु भएको छैन उहाँ। त्यो हिसाबमा अब खुसी पार्नको लागि पनि एउटा एङ्गर पनि छ, तर अब भगवान्लाई एङ्गर देखाउन पनि मिल्दैन, एउटा फ्रस्ट्रेसन पनि छ, त्यो पनि देखाउन मिलेन होइन, किनभने अब दसौँ हजार वर्ष तपस्या गर्नु पर्थ्यो होइन। सो अनि त्यो एउटा हुन्छ नि पीडा पनि छ अलिकति हुन्छ नि, प्रभु मैले तपाईँलाई गरिरहेको छु तर खोइ त भन्ने खालको एउटा, अनि त्यो चाह त्यो सबै चिजले गर्दा त्यो अलिकति हार्ड तरिकाले गएको छु मैले। अनि मलाई चाहिँ लागिरहेको थियो यो हुन्छ नि, किनभने अब यो भक्ति गीत हो होइन, यो हार्डमा कस्तो हुन्छ होला यार भिडियो गरेर आइसकेपछि भने। तर मैले जब भिडियो हेरेँ त्यसपछि बद्री भाइले यस्तो पर्फर्मेन्स गराएको छ, मलाई आफूलाई नै लाग्यो क्या ओ यार अँ भनिसकेपछि भाइले यो नर्भ पक्रिएछ भन्छ बद्री भाइले। अनि यो भिडियोलाई चाहिँ म अब भनौँ न यो गीतलाई त्यो अझ माथि ल्याउनको लागि चाहिँ विजय भयो, त्यसपछि हरि होइन यो टिम, अनि मेजर चाहिँ हाम्रो हिरो नै हो होइन। यो मैले चाहिँ उसलाई भनिसकेँ यो मान्छे अब राम्रो एक्टिङ गर्छ भने अर्को सुपरस्टार
तपाईँले अघि पनि भन्नुभएको थियो कि एउटा नयाँ सुपरस्टारको जन्म भयो भनेर।
हो। मैले धेरै पछि यतिको प्रतिभा देखायो, नत्र भने यहाँ त्यो तपाईँ बजारमा चाहिँ केही पनि गर्दैन, टुस हुन्छ सबै चिज, बाहिर मात्रै पपुलर भइरहेको फेसेसहरू छ क्या। तर यो मान्छेले सबै चिज डेलिभर गर्न सक्छ क्या। अनि जुन त्यो 5000मा उसको त्यो हेर्नु, त्यो उसले गरेको एउटा डेडिकेसन र उसको त्यो प्रेजेन्टेसन भनौँ न, म चाहिँ एकदमै खुसी लाग्यो हुन्छ नि, एटलिस्ट मेरो भिडियोमा जोडिन पायो बद्री भाइ हुन्छ नि, उसले मैले गाएको गीतलाई अझ नेक्स्ट लेभलमा लगिदियो क्या। मैले चाहिँ के सोचिरहेको थिएँ भन्दाखेरि यिनीहरूले भिडियो के बनाउँछ केटाहरूले भन्ने सोचिरहेको थिएँ हुन्छ नि, अब यो गीतको के हुन्छ भनेर।
पछि विजयले भिडियो गऱ्यो भनेर मैले के सोचेँ भन्दा यिनीहरूले भिएफएक्स सिएफएक्स चलायो होला केटाहरूले भनेर, तर पछि हेर्दा तर पछि चाहिँ अनि मैले जब यो भिडियो हेर्छु अनि मैले विजयलाई भने ल मैले सोचेको गलत रहेछ, गजबै भएको छ भिडियो भनेर भने।
यतै सुट गरे होला कतै।
अब यसको चाहिँ म सबैलाई क्रेडिट दिन चाहन्छु होइन। अब अडियोमा मोहितले भयो होइन, अनि अब त्यसमा हामीलाई गाइडेन्स दिने रायन दाई हुनुहुन्छ। सो रायन दाई सबैलाई एकदम सबैको एउटा भनौँ न यो के टोटल वर्क हो जस्तो लाग्छ।
तपाईँ व्यक्तिगतमा जाउँ होला, तपाईँ अलिकति पब्लिक एपिरियन्स, मिडिया एपिरियन्स कम गर्नु भएको छ हिजो आज, किन?
उयो अब कामै छैन अनि के भन्ने जीवन यार होइन, नभएको बेलामा बेला बेलामा भाइरल भएर त्यो सबै खपत गरिसकेको छु जस्तो लाग्छ कि। अनि त्यसले गर्दाखेरि होइन एउटा कस्तो हुँदो रहेछ भन्दा बोल्ने मेटेरियल अलिकति केही होस् अनि आफूसँग पनि केही होस्, अनि त्यो बेला बोल्न पनि मजा आउँछ जस्तो लाग्छ होइन। यत्तिकै त्यो देखिरहनलाई हुन्छ नि, अब हुन त जे पाए त्यही भनिदियो भने पनि यहाँ अहिले त मान्छे त्यो भाइरल हुन्छ होइन, पपुलर हुन्छ, तर अब म त्यसरी अलि रमाइलो लाग्दैन हुन्छ नि। बरु थोरै ठाउँमा देख्यौँ, राम्रोसँग देख्यौँ, अनि फेरि आफूसँग पनि केही चिज होस् न। जस्तो अब आज हामीसँग यो भिडियो थियो, अनि यो भिडियो पनि एकदम राम्रो भएकोले गर्दाखेरि ल सबैको अगाडि, नत्र भने यदि मैले मेरो आफ्नै एल्बमको गीत हुन्थ्यो भने म युट्युबमा मात्रै गीत रिलिज गर्थेँ आएर होइन। तर अब यो चाहिँ सबैको एउटा टिमवर्क एफोर्ट भएकोले गर्दा अनि केही अलिकति भन्नलाई पनि कुराहरू छ यसमा होइन, त्यसले गर्दाखेरि हो खासमा। नत्र भने अरू चाहिँ अब कस्तो भन्दा अब पहिला मिडियामा काम गरेकोले गर्दाखेरि त्यो धेरै पनि देखिरहनु हुँदैन जस्तो लाग्छ कि। आजभोलि अनि अब तिमीलाई पनि थाहा छ हेर होइन,
ग्याप बस्नुमै अलिकति इम्पोर्टेन्स बढी हुन्छ भन्ने लाग्छ।
जस्तो अहिले म तिमीसँग किन कुरा गरिरहेको छु भन्दाखेरि मलाई पूर्ण तिमीमाथि विश्वास छ क्या। आजभोलि त्यो अभाव छ क्या धेरै मिडियामा, त्यो एउटा के भन्छ त्यसलाई अब तिमी आफू आफ्नो के भन्छ यार त्यसलाई,
सेतोलाई कालो, कालोलाई सेतो बनाउने चलन बढी छ।
त्यो एउटा मर्यादा हुनुपर्छ क्या, एउटा नर्म्सहरू हुनुपर्छ होइन। अनि म चाहिँ ओल्ड स्कुल त्यो जर्नलिजमको विद्यार्थी भएकोले गर्दाखेरि अनि त्यो खालको लाग्छ क्या। अनि थोरै ठाउँ जाउँ बरु भन्ने, अनि फेरि आफूसँग मसला पनि केही छैन यार, अब के भन्नु भन नि त होइन।
नेक्स्ट स्टेप के छ अब तपाईँको गीतमा?
यही छ एल्बम नवमी भन्ने एल्बम छ, त्यसको अरू गीतहरू गर्नुपर्ने छ। अनि एक दुईवटा एउटा नेपाल पुलिसको गीत गर्दैछु, एउटा अपाङ्ग सम्बन्धी गीत गर्दैछु, अनि सोचहरू छ। उही जिन्दगी मेरा गाना मैं इसीका दिवाना, त्यही नै छ।
आफ्नो तपाईँलाई सायद यो भिडियो धेरै पछि देख्दै हुनुहुन्छ यसरी, त्यो अडियन्सलाई के भन्न चाहनुहुन्छ?
हजुर, Thank you very much, माया गर्दै गर्नु होला, अझै यो माया बढिरहोस्, त्यही भन्न चाहन्छु।
Thank you.
Thank you.